ल तयारी गरौँ है, तयारी गरौँ। अब उता गेमतिर खास तयारी भएन भने पनि यस्तो तयारीले पनि काम गर्छ नि, होइन?
खेलाडी साथीहरू नाम दर्ता गर्न बाँकी हुनुहुनेले नाम दर्ता गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै खेलाडी साथीहरू, हामी गेमको पूर्व सन्ध्यामा छौँ। बडा दशैं 2081 को यो पावन अवसरमा हामीले यो खेलको आयोजना गरेका छौँ। अमरसिंह ब्याडमिन्टन क्लब यानि कि एबिसी अमरसिंह ब्याडमिन्टन क्लब प्रस्तुत गर्दछ। यो दोस्रो संस्करणको खेल हुन गइरहेको छ। दोस्रो संस्करणको खेललाई एउटा चाहिँ औपचारिकतातिर हामी जान गइरहेका छौँ। हाम्रा आदरणीय वडाध्यक्ष, वडा नम्बर 7 का वडाध्यक्ष, कार्यवाहक वडाध्यक्ष आउँदै हुनुहुन्छ। उहाँ आइसके पश्चात हामी यो कार्यक्रम सुरुवात गर्नेछौँ भन्ने जानकारी पनि गराउँदै सम्पूर्ण साथीहरूलाई मर्यादित भई एकदमै चाहिँ अनुशासित भई खेल्न पनि म हार्दिक अनुरोध गर्दछु। र यो खेल मनोरञ्जनको लागि खेल, स्वास्थ्यको लागि खेल हो। यो स्वास्थ्य र मनोरञ्जन अनि राष्ट्र निर्माणको लागि यो खेल, हामी यो स्लोगनको साथमा यो खेललाई अगाडि बढाउन गइरहेका छौँ।
कागेश्वरी मनोहरा वडा नम्बर 7 को कार्यालय नजिकै रहेको अमरसिंह ब्याडमिन्टन क्लबको कभर्ड हलमा आन्तरिक ब्याडमिन्टन प्रतियोगिता 2081 सुरु हुँदैछ। यो 2081 आश्विन 17 गतेदेखि 19 गतेसम्म 3 दिनसम्म चल्ने यो ब्याडमिन्टन प्रतियोगिता आन्तरिक ब्याडमिन्टन प्रतियोगिता हो र यहाँ चाहिँ यो खेलाडी खेलाडी बिचको भाइचारा सम्बन्ध बढोस्, नयाँ वर्षको दसैँको शुभकामना आदान प्रदान गर्न सकियोस् भन्ने हेतुले सुरु गर्न लागेको यो ब्याडमिन्टन प्रतियोगिता आज चाहिँ वडा नम्बर 7 का वडा अध्यक्ष आइसके पश्चात सुरु हुन गइरहेको छ। यो प्रतियोगितामा लगभग यहाँ खेल्ने सबै खेलाडीहरूले पार्टिसिपेट गर्नुभएको छ। यो सुरु भइसक्यो यहाँ। ल, यो खेलेपछि खानुपर्नेमा यो खेल्नुभन्दा अगाडि डाइट हो। यो पहिलो चरणमा चाहिँ हाम्रो खाजा नास्ताको कार्यक्रम सुरु भएको छ। हामीले चना र अन्डाको व्यवस्था गरेका छौँ। सबै खेलाडीहरूले यो चना अन्डाको व्यवस्थामा भाग लिइसकेपछि अनि राई माइला पनि उहाँले हो। कस्तो चना अन्डाको स्वाद कस्तो छ आज? अन्डामा के फरक छ कि अन्त भन्दा? अन्त भन्दा के फरक? अन्त भन्दा के फरक छ? अनि यो दुईजना राईहरू भेट्नै हुँदैन कि किन गफ छ भन्न थालिहाल्यो। ए हस्। होइन, मेरो असोज महिनाको पनि छैन त, असोज महिनाको छ।
मिति 2081 साल असोज महिनाको 17 गते बिहिबारको दिन आज घटस्थापना 2081 साल बडा दशैंको यो घटस्थापनाको दिनमा अमरसिंह ब्याडमिन्टन क्लबद्वारा जुन आयोजित दोस्रो संस्करणको गेम हामी आज पहिलो दिनमा छौँ, उद्घाटन सत्रको चाहिँ कार्यक्रममा छौँ। सम्पूर्ण खेलाडी साथीहरूलाई गुड मर्निङ भन्न चाहन्छु क्लबको महासचिवको तर्फबाट।
र आजको जुन चाहिँ हामी चाहिँ खास त्यस्तो भाषणको प्रोग्रामहरू केही पनि छैन। हामी आज सुरुवात गर्नेछौँ। सुरुवात गर्दाखेरिको अवस्थामा चाहिँ कक ह्यान्डओभर गर्ने प्रोग्राम र सँगै टी सर्ट ह्यान्डओभर गर्ने प्रोग्रामहरू हामी गर्छौँ र समापन कार्यक्रममा हामीले चाहिँ केही चाहिँ आफ्ना चाहिँ मन्तव्यहरूसहित हामी कार्यक्रम गर्नेछौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। आदरणीय आज यो क्लबका आदरणीय अध्यक्षज्यूलाई म चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। हामी चाहिँ होइन एउटा चेयरमा र यसै गरी चाहिँ वडा नम्बर 7 का चाहिँ अध्यक्ष, कार्यवाहक अध्यक्ष भक्त थापालाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र दुईजना व्यक्तित्व हामी अरू सबै क्लबका उपाध्यक्ष, कोषाध्यक्ष अनि यसै गरी चाहिँ सल्लाहकारज्यूहरू सबै हुनुहुन्छ। मैले यो कार्यक्रममा आसन ग्रहण गर्न सकिनँ, किन भन्दाखेरि अवस्थामा हामी चाहिँ समापन कार्यक्रममा गर्ने नै छौँ। र चाहिँ यसका लागि चाहिँ हाम्रो नरेश सर खेलाडी चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ खाता लगाइदिनु हुन चाहिँ म चाहिँ आदरणीय अध्यक्षज्यू र चाहिँ होइन प्रमुख चाहिँ अतिथिलाई चाहिँ खाता लगाइदिनु हुन म हार्दिक अनुरोध गर्छु। ठिक छ, होइन ठिकै छ, केही छैन है। र यो हामी खेल स्वास्थ्यको लागि खेल, खेल मनोरञ्जनको लागि खेल, खेल राष्ट्रको लागि खेल भन्ने जुन भावनाको साथमा हामी अभिप्रेरित छौँ। र सबै साथीहरूलाई एकदमै मर्यादित भएर अनुशासित भएर खेलिदिनु हुन म हार्दिक अनुरोध गर्छु। यो मैत्रीपूर्ण जस्तै जस्तै प्रतियोगिता भए तापनि हामी मैत्रीपूर्ण जस्तै जस्तै गरी चाहिँ आन्तरिक ब्याडमिन्टन दोस्रो संस्करण गर्न लागिरहेका छौँ। र यो सबै साथीहरूलाई हामी चाहिँ जानकारी पनि गराउन चाहन्छु। क्लबको यो निरन्तर अभ्यास हो, यो गत वर्ष हामीले गऱ्यौँ, यो वर्ष गर्छौँ र योभन्दा अझै व्यवस्थितसँग हामी गर्दै जानेछौँ। यो 16वटा टिम छ, ए पोल र बी पोल छ, यो सबैलाई जानकारी छ। सबै रुल्सहरू चाहिँ क्लबका ग्रुपमा चाहिँ सामाजिक सञ्जालको ग्रुपमा आएको नै छ। त्यो रुल्सहरूलाई पनि मध्यनजर गरिदिनु हुन म अनुरोध गर्दै अब चाहिँ कार्यक्रमलाई ढिला नगरिकन आजको जुन चाहिँ होइन पहिलो खेल खेल्ने चाहिँ खेलाडी तेज सर र चाहिँ कोषाध्यक्षज्यू र चाहिँ अध्यक्षज्यूको जोडी र हरि कार्की र चाहिँ रणवीर ऐरीलाई म अगाडि आइदिनु अनुरोध गर्छु। उहाँलाई यो टी सर्ट पहिला टी सर्ट ह्यान्डओभर गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्छु र कक चाहिँ ह्यान्डओभर गर्नलाई चाहिँ आजको चाहिँ प्रमुख अतिथि एक एकवटा यो अहिले दिउँ साइज चाहिँ मिलाएर होइन र कक तपाईँले कक दिने उहाँले चाहिँ होइन अहिले साइज साटौँला, अहिले साइज साटौँला, ठिक छ। र यो टी सर्ट खोलेर यो टी सर्टको चाहिँ स्पोन्सर यो टी सर्टको sponsor Jalsan travel and tours private लिमिटेडले गरेको छ। हार्दिक धन्यवाद दिन चाहन्छु जलसन ट्राभल एन्ड टुरलाई। र यो यसमा सुदीप बस्नेत र हरि कार्की जो हुनुहुन्छ जलसन ट्राभलको यो स्पोन्सर र अमरसिंह ब्याडमिन्टन क्लब यसरी राखिएको छ। र यो ह्यान्डओभर गरिदिनु हुन सर, अध्यक्षज्यूले चाहिँ ह्यान्डओभर ल अब एउटा दुवैतिर देखाएर एउटा अमरसिंह देखाएर, अमरसिंह एउटा अमरसिंह एकतिर हो, यता हो, यता देखाएर होइन, ठिक छ, ठिक छ, ठिक। ओके, आदरणीय अध्यक्षज्यूले जर्सी ह्यान्डओभर गरिसक्नु भएको छ। साथीहरू एक बिग क्ल्याप, बिग क्ल्याप है। यसै गरी आजका प्रमुख अतिथि वडा नम्बर 7 का कार्यवाहक चाहिँ अध्यक्ष भक्त थापाज्यूलाई यो चाहिँ कक ह्यान्डओभर फेरि पनि कक लिइदिनु हुन चाहिँ अनुरोध गर्छु। अध्यक्षज्यूलाई नै ह्यान्डओभर, अध्यक्षज्यू आफै चाहिँ होइन खेलाडी हुनु, अध्यक्षज्यू आफैलाई लिइदिनु हुन म हार्दिक अनुरोध गर्छु। पहिलो खेल अमरसिंह ब्याडमिन्टन क्लबको चाहिँ होइन पहिलो खेल चाहिँ आदरणीय अध्यक्षज्यूको जोडीले खेल्दै रहेको जानकारी म गराउन चाहन्छु।
हाम्रो क्लबको अध्यक्षज्यू र हाम्रो वडा नम्बर 7 कागेश्वरी मनारा कार्यवाहक अध्यक्षज्यूले यहाँ खेल सुरु गर्दै हुनुहुन्छ। औपचारिक रूपमा पास खेल्दै हुनुहुन्छ। यसपछि अब हाम्रो चाहिँ औपचारिक गेम सुरु हुँदैछ। अहिले धमाधम सबैजनाले हाम्रो टी सर्ट चाहिँ लाउँदै हुनुहुन्छ, आफ्नो साइज अनुसारको टी सर्ट। हाम्रै क्लबकै सुदीप बस्नेत जीले चाहिँ स्पोन्सर गर्नुभएको हो। उहाँको यो Jaslan Travels and Tours Private लिमिटेडले sponsor गरेको छ।
ल रेडी हो बा टोयलेट। ओके, हानेर अहिले हानेर नि टस चाहिँ यो ककबाटै टस गरौँ ल, ककबाटै टस। ल ओके, thank you. ल तपाईँहरू अहिले यो कोर्टमा हुनुहुन्छ मानिलिउँ होइन, तपाईँहरू उता कोर्टमा हुनुहुन्छ। ल मैले हानिदिएँ। ल उताकोले रोज्नु पायो, तपाईँहरूले रोज्नु पायो। कता बस्ने हो? काकाहरू उता, काकाहरूको सर्भिस।
अब हाम्रो गेम सुरु हुँदैछ। हाम्रो तेज कटुवाल कोषाध्यक्ष हाम्रो संस्थाको, त्यसपछि अध्यक्ष सहदेव थापा, सँगसँगै अर्कोपट्टि हाम्रो सुदीप कार्की, अनि एकजना चाहिँ मैले अलि मेरो परिचय भएको रहेनछ
लेडिज एन्ड जेन्टलमेन, आज यस अमरसिंह ब्याडमिन्टन क्लबको इन्टर क्लब टुर्नामेन्टमा हाम्रा पहिलो खेल सुरु हुन गइरहेछ, जसमा हुनुहुन्छ मेरो लेफ्ट ह्यान्डपट्टि हुनुहुन्छ हरि कार्की रणबहादुर ऐरी भर्सेस मेरो राइट ह्यान्डपट्टि हुनुहुन्छ मिस्टर तेजकुमार कटवाल एन्ड हाम्रो सहकुल थापा दाई, अध्यक्ष पनि हुनुहुन्छ यो क्लबको। र अब अहिले नि रणबहादुर ऐरीले सर्भिस गर्दै हुनुहुन्छ भने रिसिभ गर्दै हुनुहुन्छ मिस्टर
सहदेव।
ओके सहकुल थापा दाजुले गर्दै हुनुहुन्छ।
भिडियोग्राफी।
हुटिङ आएन त?
वाह वाह, referee is very, very good referee, player good, referee good. So, ladies and gentlemen, is none other than Mr. David Devendra Rai at the role of Devendra Rai, role of umpire. Umpire ma Ramesh Moktan and Dipen Bhattarai versus Sudeep Basnet and Birendra Basnet को गेम हुन गइरहेको छ। कोल्मीबाट अमरसिंह ब्याडमिन्टन क्लब प्रस्तुत गर्दछ।
ब्याडमिन्टन टुर्नामेन्ट चाहिँ आजबाट सुरु भइसक्यो। यहाँ अलि छोराको गेम थियो, हेऱ्यो भने चाहिँ व्यस्त फ्रीमा गएर आएर बेर्नु पऱ्यो। त्यसपछि साथीभाइहरू हुनुहुन्छ। आज म्याच चाहिँ कति बजीसम्म हुन्छ थाहा छैन। म चाहिँ आज आएको छु, भोलिदेखि एकदमै पुरै व्यस्तताको एकदम सेड्युल छ, बिजी छु। अनि मिलेसम्म हेर्न आउने योजना त छ, तर बिहानदेखि नै काममा जानुपर्ने, फोटोग्राफी भिडियोग्राफी अलिकति अब सिजन लागेको भएर अलिकति हेर्न आउनु पाएको छैन। मैले चाहिँ पार्टिसिपेट हुन पाइनँ र सकेसम्म आउने प्रयास चाहिँ गर्छु हेर्नुको लागि। यहाँ चाहिँ टुर्नामेन्ट धमाधम भइरहेको छ। एकातिर पासा अनि अर्को साथी हुनुहुन्छ दिपक दाई, रिदाल। ल झुकेर यस्तो भएपछि त गाह्रो हुन्छ त। तपाईँ मिलाएर अगाडि बढ्नुभयो भने अझ राम्रो हुने अनुमान लगाएको छु हामीले। टिम अलि अगाडि बस्ने हुन्छ, उता उता गइहाल्ने। यस। अगाडि बढ्न होला, रेडी हुने छिर्नलाई। भोज सरले हेर्दै हुन्छ त्यहाँ हान्नलाई। आफ्नै गल्तीको कारणले सर्भिस ब्याक भयो छ। अब हो। ए। 16-20। ल। अब टुर्नामेन्ट अब केही यो थोरै हेरेर चाहिँ आजको टुर्नामेन्ट अन्तिम होला सायद यो।
उता।
सर, थोडा चाँडो जित्न सक्छ।